अध्यक्षता गर्नुभएको 15 नम्बर वडाका वडाध्यक्षज्यू, 5 नम्बर 16 नम्बरका अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, पत्रकार साथीहरू, राजनीतिक दलका साथीहरू र सुझाव दिन सुझाव सुन्न आउने सम्पूर्ण रत्ननगर 15का अभिभावकहरू, यहाँ धेरै कुरा भन्नुपर्ने कुरा त केही पनि छैन। अब यहाँ आइसकेपछि यसो उभिएर एउटा कुरा केही कुरा राख्छु भन्ने कुरा मात्रै हो। अब यो अघि नै हाम्रा वडाज्यूले पनि भन्नुभयो, जो नै आए पनि 15 नम्बरै बनाउने नियत हो, अरू नियत कुनै पनि हुँदैन। तर 15 नम्बर बनाउनु चाहिँ अब कसरी बन्छ भन्ने कुरो कसैले जाने हुन्छ भने त्यही जानेको तरिका छ, 15 नम्बर बनाउँदा हुन्छ। अर्को कुरो, यो रत्ननगर 15मा सार्वजनिक सुनाइ राख्न र अरू वडामा राखेको छैन, यहाँ राखेकामा म धेरै धेरै धन्यवाद दिन्छु, धेरै बधाई दिन्छु। र सम्मान कार्यक्रम पनि रहेछ। सम्मान कार्यक्रम पनि एउटा कुरो के हो भने आजको मात्रै सम्मान होइन, भोलिका दिनमा पनि सम्मान भनेको यस्तै रहनुपर्छ भने म हाम्रा रत्ननगर 15का जनप्रतिनिधिहरूलाई जानकारी गराउँछु। तर आत्मदेखिका सम्मान भनेको धेरै मिठो हुन्छ, त्यसले धेरै विकास गर्छ, त्यसले धेरै पाइला चाल्छ, धेरै धेरै आडमा भर दिनुहुन्छ। र हामीले जति 15 नम्बरमा तपाईँहरूले देख्नुभयो, हाम्रो वडाज्यूले पनि भनिसक्नुभयो, म आफूले गरेको काम मैले गरेर यो यति मैले गरेको थिएँ म भन्दिनँ, म आफू सन्तुष्टि छैन, मैले गर्नु सक्ने काम धेरै बाँकी थियो। मैले रत्ननगर 15मा 18 सयको हस्पिटल बनाउन तयारी गरेको थिएँ, त्यो बन्न सके होइन। पुलिस स्टेसन बनाउन तयारी गरेको थिएँ, त्यो बन्न सके होइन। प्रहरी चौकीको एउटा बिट ल्याउने तयारी गरेको थिएँ, त्यो आफैले गर्न सके होइन। मेरो कामै अधुरा छन्। म अब मैले यति गरेँ उति गरेँ भने भन्नु मैले त्यो चाहन्न, म भन्दा पनि भन्दिनँ। र सबै कुराभन्दा अब यो अहिले हाम्रा जनप्रतिनिधिहरूले सार्वजनिक सुनाइ राखेर सबैलाई 15 नम्बरमा यति पैसा आउँदो रहेछ, यति काम हुँदो रहेछ, यति पैसा आयो, यति काम हुन्छ भन्ने कुरो जानकारी गराउनु भयो। उहाँप्रति धेरै धेरै म धन्यवाद दिँदै मेरो लामो भनाइ केही छैन, मैले यति भन्दै मेरो बिदा भएँ। हस्त, धन्यवाद।
हस्, धेरै धन्यवाद छ। अब क्रममा भोलि।
वडा नम्बर 15 को सार्वजनिक सुनवाई तथा छलफल कार्यक्रमका अध्यक्षज्यू, प्रतिनिधिज्यू र सम्पूर्ण पार्टीका अग्रज व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यो सार्वजनिक सुनवाई तथा छलफल कार्यक्रममा यो 81-82 को कार्यक्रम जुन चाहिँ हिजो हिँडियो, अत्यन्त हाम्रा अभिभावक वडा नम्बर 15 का अभिभावकले जुन गर्नुपर्ने भूमिका अत्यन्त राम्रो, हामी सबैको मन छुने गरेर सबैको भलाइको लागि वडा नम्बर 15 को असाध्यै राम्रो काम गरेर चाहिँ सुनाउनु भएको छ। र 82-83 को बजेटमा यहाँले यसरी नै बजेटलाई हाम्रा मान्छे होइन, राम्रा मान्छे होइन भनेर सबैको मन छुने गरेर यसरी नै बजेटलाई विनियोजन गर्न म अनुरोध गर्न चाहन्छु। र यो हामीले अहिले यो विकास भनेको बाटोघाटो मात्रै नभइकन 15 नम्बर लगभग 4243 मतदाता सङ्ख्या रहेको यस वडा नम्बर 15मा 4243 मतदाता सङ्ख्या लगभग अहिले चाहिँ नि तपाईँको यो महिला र पुरुष गरेर 6325 जना अहिले चाहिँ नि त्यो यहाँ डाटा दिए अनुसारको सबैलाई लगभग 6325 जनालाई नै छुने गरेर विकास होस् र सुरक्षा लगायत चाहिँ स्वास्थ्य। अहिले हाम्रो मैले मेरो व्यक्तिगत एउटा सुझाव मात्रै हो, यहाँले अब आउनु बजेटमा एउटा एम्बुलेन्स सबैलाई 15 नम्बरमा सबैको लागि, महिलाहरूको लागि, सुत्केरी महिलाहरूको लागि, झाडा पखाला भएर सिकिस्त भएका महिला पुरुष बालबालिकाहरूलाई सबैभन्दा राम्रो म देख्दछु।
पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, हामीले अब यो छिटफुट यो बजेट के गरियो भने यो व्यक्तिमुखी भयो, यो व्यक्तिमुखी नहोस् भन्नको लागि मैले यहाँलाई अनुरोध र आग्रह गर्न चाहन्छु, यो व्यक्तिमुखी नहोस्। किनभने हामी यो वडा नम्बर 15मा अहिले लगभग महिला र पुरुष गरेर 6325 जना चान्चुन रहेको यो वडामा तपाईँको यो मुखी यो सबैको व्यक्तिमुखी नभइकन सबै वडावासीको मुखी बजेट विनियोजन होस् भन्दै मेरा कुराहरू यहीँ राख्दै आज मैले यो राष्ट्रिय प्रजातन्त्र पार्टी वडा नम्बर 15 को संयोजकको तर्फबाट यति कुरा राख्दै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद। जय राष्ट्र।
सञ्चालकज्यू, आज यसै रत्ननगर 15मा सार्वजनिक सुनवाई तथा छलफल सभाका सभाध्यक्ष आदरणीय महोदय आशिष तामाङज्यू र सम्पूर्ण रत्ननगर 15का जनप्रतिनिधि लगायत हाम्रो 5 नम्बर वडाका वडा अध्यक्षज्यू र यो रोमा उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र पन्तनगरका सम्पूर्ण भद्र भलाद्मी एवं अनुयायीहरू सम्पूर्णमा शिर निहुराएर नमन गर्न चाहन्छु। पहिलो कुरो म रत्ननगर नगरपालिका वडा नम्बर 15का जनप्रतिनिधिज्यूहरूलाई असाध्यै धन्यवाद दिन चाहन्छु, किनकि यो सार्वजनिक सुनवाई कार्यक्रम भनेको चितवनमा नै वडामा चाहिँ पहिलोचोटि भनेर भन्नुभयो। अब जहाँसम्म लाग्छ रत्ननगरमा चाहिँ यो डेफिनेटली पहिलोचोटि नै हो। रत्ननगर 15ले एउटा सुरुवात गरेको छ, यो आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिने काम चाहिँ भइरहोस्। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि चिया पसल चिया बहसहरूमा आलोचना टिका टिप्पणी जनप्रतिनिधिहरूको विषयमा भइरहने कार्यक्रमले गर्दाखेरि त्यो चिया बहसहरू टिका टिप्पणीहरू अलिक कम बहस, यसले चाहिँ माझिने मौका यो प्लेटफर्म तयार गरेको छ। प्रत्यक्ष यहाँका चाहिँ उपभोक्ता, यहाँका 15 नम्बर निवासीहरू र जनप्रतिनिधि बिचमा चाहिँ आफूलाई मनमा लागेको कुराहरू यो चिया पसलमा बहस गर्ने भन्दा, चिया पसलमा टिका टिप्पणी गर्ने, फेसबुकमा टिका टिप्पणी गर्ने भन्दा पनि प्रत्यक्ष चाहिँ सार्वजनिक सुनवाई कार्यक्रम लगभग तपाईँको कार्यकाल 5 वर्षको हुन्छ, त्यसमा पनि वर्ष वर्षमा चाहिँ राख्न सकियो भने तपाईँको चाहिँ वर्षभरिमा मनमा लागेका तिता मिठा कुराहरू चाहिँ तपाईँको सार्वजनिक सुनवाई मार्फत आफ्नो कुराहरू जनप्रतिनिधिसँग प्रत्यक्ष सरकार राखेर सोध्न सकिने कुरा रह्यो, जनप्रतिनिधिहरूले जवाफ दिने कुराहरू रह्यो। यसले गर्दाखेरि चिया पसलमा धेरै बहस गरिरहन, टिका टिप्पणी गरिरहन, फेसबुकमा लेखिरहन पर्छ जस्तो लाग्दैन। यसले यो राम्रो प्लेटफर्म तयार गरेको छ, आफ्नो मनका कुराहरू यहाँ राख्न पाइयो। यसमा म फेरि पनि दोहोऱ्याएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा अध्यक्षज्यूलाई भनिसक्नुभयो, यो उपभोक्ता समिति निर्माण गर्दै गर्दा रत्ननगरले पनि हामीलाई अलिकति केही चाहिँ राजनीतिक दलका प्रमुखहरू मात्रै भर्ती गर्यो, यो जानकारी दिएन, हामीले यस्तो चाहिँ आलोचना खेपिरहनु परेको भन्नुभएको छ। यसमा कहीँ कतै चाहिँ अलिअलि चाहिँ सूचना प्रवाहको कमीले तपाईँहरूले के गर्नुहुन्छ भने तपाईँको उपभोक्ता समिति गठन गर्ने प्रक्रियामा चाहिँ कि अहिले दिन बेलुका सूचना गर्नुहुन्छ त्यो 15 नम्बरको फेसबुक पेजबाट, कि त्यही दिन बिहान चाहिँ सूचना प्रवाह गर्नुहुन्छ, अनि वडा के अरे टोल सुधारमा पनि तपाईँले जानकारी गर्नुहुन्छ कुन चाहिँ टोलमा चाहिँ तपाईँको योजना परिरहेको छ, अनि टोल सुधारको अध्यक्षज्यूले त्यहाँका चाहिँ लाभान्वित जुन टोलको चाहिँ बासिन्दा हो त्यहाँसम्म त्यो सूचना प्रवाह नहुन सक्छ। दुई चारजना राजनीतिक दलका साथीहरू फेसबुकमा जोडिनु भएको छ, उहाँले हेर्नुहुन्छ, तपाईँहरू जानुहुन्छ, हर्र आउनुहुन्छ, अनि जो आउँछ उसैलाई बनाइदिने हो। त्यहाँ तपाईँले करकाप लगाएर बनाउनु भएको छैन। कति चाहिँ उपभोक्ता समिति गठनमा म पनि त्यहाँ देखेको छु, जबरजस्ती कोही कसैले जोर जुलुम गरेको छैन, सो इच्छाले आफै उपभोक्ता समिति गठन गर्नुभएको छ। त्यो नगरले पनि तपाईँहरूलाई स्पष्टीकरण लिए सोधेर पनि त्यो जस्तो चाहिँ सन्देश पुगेको छ, जे आलोचना पुगेको छ त्यो त्यसमा म आफू पनि छु, त्यसमा जोर जुलुम चाहिँ जनप्रतिनिधिबाट जबरजस्ती चाहिँ छैन। तर सूचना प्रवाह चाहिँ तपाईँको कमी नै छ। कम्तीमा पनि 5-6 दिन अगावै चाहिँ कुन क्षेत्रमा चाहिँ तपाईँको चाहिँ योजना सफल हुने हो त्यो चाहिँ टोलका चाहिँ बासिन्दालाई चाहिँ जानकारी अनिवार्य हुनुपर्छ भन्ने कानुनी नियम पनि छ। कम्तीमा पनि 5-6 दिन अगावै सूचना हाल्नुपर्छ भन्ने त्यो कानुनी चाहिँ तपाईँको मान्यता पनि छ। तपाईँहरू के गर्नुहुन्छ, अब हतार कामको चटारलाई एक दिन अगाडि हाल्नुहुन्छ, खुबै हाल्नुभयो भने 2 दिन अगाडि हाल्नुहुन्छ। त्यसले गर्दा अनि त्यहाँबाट चाहिँ टोल सुधारको अध्यक्षज्यूहरूले पनि त्यहाँ जानकारी सम्प्रेषण गरेको हुनुहुन्न। त्यसले गर्दा टोटल त्यहाँका चाहिँ आउनुपर्ने उपभोक्ताहरू त्यहाँ आउनुहुन्न, उहाँहरूलाई थाहै हुँदैन आफ्नो वडामा चाहिँ टोलमा के के भइरहेको छ भन्ने कुरो थाहा हुन्न। अनि उहाँहरूले भन्नुहुन्छ बेलुका फेसबुकमा आज हाम्रो चाहिँ टोलमा उपभोक्ता समिति गठन भएछ, यस्तो यस्तो भएछ, हामीलाई थाहा भएन, आफ्नो पकेटको मान्छे राजनीतिक दलहरूले ल्याएर गर्यो, जनप्रतिनिधिले आफ्नो आफ्नो मान्छे भर्ती गरे या एमालेका गरे या काङ्ग्रेसका गरे भन्ने कुरो तपाईँहरूले खेपिरहनु परेको छ। यो खेपाइबाट तपाईँहरू पनि टाढा रहनका निम्ति चाहिँ त्यो सूचना चाहिँ सम्बन्धित टोलमा चाहिँ तपाईँको टोल अध्यक्षज्यू र टोल कार्य समिति मार्फतबाट चाहिँ अनिवार्य रूपमा चाहिँ सूचना सम्प्रेषण भओस् है, यस्ता आलोचना हामीले खेपिरहनु परेको छ भनेर मुख्य गरी टोल सुधारको अध्यक्षज्यू र कार्य समितिको सिङ्गोलाई तपाईँहरूले जानकारी गराइदिनु भयो भने सबैलाई जानकारी भओस्। कम्ती पनि दुई चारजना पाँचजना मात्रै उपस्थिति भएर टोल सुधार के अरे उपभोक्ता समिति गठन गर्ने प्रक्रियामा बृहत चाहिँ अलिकति चाहिँ कम्ती पनि 20-30 जना 40-45 जना उपस्थिति रह्यो भने त्यो चाहिँ तपाईँहरूको टिका टिप्पणी गर्ने कुराहरू पनि दूर रहने कुरा म जानकारी गर्न चाहन्छु। अनि अर्को चाहिँ कुरा तपाईँको चाहिँ जुन विकास निर्माणका कुराहरू छ, अब तपाईँ जनप्रतिनिधि, मैले अस्ति नै पटक पटक यस्ता चाहिँ सर्वदलीय बैठकमा पनि मैले भनिरहेको छु, जनप्रतिनिधि भनेको तपाईँ हाम्रो पनि प्रतिनिधि हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जनप्रतिनिधि हो, काङ्ग्रेसको पनि सबैको हो, तपाईँ सबैको साझा मान्छे, सबैको चाहिँ अभिभावक हो। अब तपाईँ यस्ता टिका टिप्पणीबाट पनि दूर हुने हो, जनप्रतिनिधिहरू आलोचनाबाट चाहिँ बाहिर हुने हो भने आज भन्नुभएको जस्तै आज सबैजना लगभग यहाँ राजनीतिक दलका प्रमुख पनि हुनुहुन्छ, यहाँका बुद्धिजीवी पनि हुनुहुन्छ। अब एउटा कुरा के गरिदिनु सम्भव छ हुन्छ भने हरेक योजनाहरू तपाईँले चाहिँ पार्दै जाँदा वडाबाट बजेट निकासा गर्दै जाँदाखेरि सबैको एउटा बृहत छलफल भनेको कम्तीमा पनि 19वटा टोलका चाहिँ टोल सुधारका अध्यक्षज्यू र राजनीतिक दलहरूका प्रमुख, यहाँका हाम्रो पूर्व अध्यक्षज्यूहरूले पनि गइसक्नुभयो, बेला बेला गुनासो धेरै नै गर्नुहुन्छ उहाँले पनि, उहाँ पनि एक कार्यकाल चाहिँ गरेर गइसक्नु भएको, उहाँको पनि उपस्थितिमा राखेर चाहिँ ल भन्नुहोस् अब तपाईँहरूकोमा यति यति पैसा छ, कुन टोलमा चाहिँ समस्या छ, कहाँ चाहिँ गहिरो हो त भन्दाखेरि तपाईँले काम गरिरहनु भएको छ। कहीँ कतै मलाई पनि के लागेको छ भने पहिला गहिरो ठाउँमा पुर्नु पर्ने ठाउँमा अलिकति थोरै गहिरोमा पुर्नु भएको हो कि भन्ने लाग्छ। मेसैसँग हामी जाने हो, तपाईँले गर्नुहुन्छ, बाँकी रहेको ठाउँमा पनि अधुरा आयोजनाहरू पुरा गर्नुहुन्छ, त्यसमा हामी विश्वास छौँ। तैपनि मेसैसँग पहिला चाहिँ कहाँ कुन खाल्टो पुर्नुपर्ने हो त्यसबाट मेसैसँग हामी जान पाए, सबैलाई चित्त बुझाउन पाए चाहिँ त्यो आलोचनाबाट जनप्रतिनिधिहरू पनि दूर हुनुहुन्थ्यो कि भन्ने लाग्छ। अन्य कुरा केही छैन, यसलाई चाहिँ मिल्छ भने सबै राजनीतिक दलका प्रमुख, यहाँका टोल सुधारका अध्यक्षज्यूहरू लगायत बसेर चाहिँ सबै चाहिँ साझा धारणा तपाईँहरू बनाउनुहोस्, कहाँ चाहिँ समस्या हो त, कुन टोलमा समस्या हो, पहिला मैले यति पैसा छुट्याएको छु, अब कहाँ लगानी गर्ने, तपाईँहरू एउटा बृहत चाहिँ छलफल गरेर धारणा तयार गर्नुहोस् भनेर ल्याउनु भने यथार्थ हुने कुरोमा हामी पनि एउटा साझा धारणा गर्छौँ। त्यसमा तपाईँले एका हिसाबले हाल्दाखेरि चाहिँ मनोमानी हो जनप्रतिनिधिहरूले भन्ने टिका टिप्पणी छ, तैपनि होइन उहाँले राम्रो काम गरिरहनु भएको छ। 15 नम्बर वडाको सन्दर्भमा हेर्ने भने रत्ननगरको बजेट तपाईँको सबैभन्दा बढी 15 नम्बरमा परेको छ। हरेक कामहरू अहिले सबै हेरिसक्यो। समग्र रूपमा अहिले 16वटा वडालाई क्यालकुलेसन गर्ने हो भने 15 नम्बर वडा अहिलेको चाहिँ उहाँको कार्यकालमा हेर्दाखेरि धेरै नै अब्बल र अगाडि चाहिँ छ। यो म ठोकेरै भन्न सक्छु, किनभने हामीले काम हेर्ने हो, यहाँभन्दा पहिला कति भयो, अहिले उहाँ आएपछि उहाँको कार्यकालमा काम कति भयो, 16वटा वडामा चाहिँ कति भयो, नगरबाट चाहिँ यहाँ कति चाहिँ बजेट चाहिँ माग उहाँले गर्नुभयो भन्ने कुरा त तथ्य त हेर्नु पऱ्यो नि, हावादारी कुरा बोलेर भएन। उहाँको राम्रै चाहिँ पहल गर्नुभएको छ, लिएर आउनु भएको छ काम। 15 नम्बरमा विकासले अगाडि धेरै गति लिएको छ। अब सबै टिका टिप्पणीलाई दूर गर्नका निम्ति सबै राजनीतिक दलहरूलाई पनि सँगै राखेर चिया खाने वातावरण गरेर र यस्ता चाहिँ कुराहरू उपभोक्ता समिति गठन गर्ने कुराहरूलाई लिएर अलि अग्रिम रूपमा चाहिँ सूचना प्रवाह गरिदिनु भयो भने धेरै राम्रो हुने, हामी एक आपसमा भाइचारा सम्बन्ध रहने, राम्रो गर्ने मान्छेलाई राम्रो चाहिँ भन्नुपर्छ भन्ने वातावरण हुने, सबले सिक्ने सिकाउने पनि प्लेटफर्म भएको र यस्ता प्लेटफर्मलाई अब आगामी दिनहरूमा निरन्तरता दिँदै अघि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।
राजनीतिक दलका सहकर्मी मित्र लगायत यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट सबैलाई नमस्कार र अभिवादन स्वीकार्नुहोस्। र आज मलाई अति खुसी लागेको छ र नौलो पनि लागेको छ। मलाई केही दिन पहिला यो सामाजिक सञ्जालबाटै हाम्रो अध्यक्षज्यू र वडा नम्बर 15 ले हालेको जुन रत्ननगर 15मा सार्वजनिक सुनवाई कार्यक्रम हुँदैछ भन्ने लाग्दा त्यसले मलाई अत्यन्त हर्षित र खुसी तुल्याएको थियो। तीमाथि आज बिहान अथवा हिजो बेलुकातिर कति कति बेला अध्यक्षज्यूले हाल्नुभयो। हाम्रो चिन्ता भनेको खालि माधवपुर बनाउने मात्रै चिन्ता, जुन कुरा जाहेर गर्नुभएको छ फेसबुक मार्फत, जसले चिन्ता गरे नि माधवपुरभित्रका मान्छेले चिन्ता गर्ने भनेको माधवपुर नै बनाउने भन्ने जुन कुराहरू आएको छ, यसले झन् मलाई उत्साहित बनायो। र अझ आज कुनै न कुनै कार्यक्रमहरू यसरी भइरहँदा मलाई अझ बढी हर्षोल्लास बनाएको छ। तपाईँ जतिको यो 15 नम्बरमा एउटा युवा राजनीतिज्ञले नेतृत्व गरिरहँदा हामी 15 नम्बर वासीहरूको लागि पनि एउटा चाहिँ युवा वर्ग सहित शैक्षिकताको हिसाबले पनि अत्यन्त प्रभावशाली व्यक्तित्वले यस ठाउँमा नेतृत्व गरिरहँदा 15 नम्बर वासीको पनि अभाग्य नै हो। र यहाँ मैले यो 10 मिनटको जुन एउटा चाहिँ क्लिप देखेँ, त्यसले मलाई अझ के कुरा प्रश्न बनायो भने हामी जुन राजनीतिक रूपबाट भनौँ, सामाजिक रूपबाट भनौँ, एउटा तब्का अहिले यो देशमा केही पनि छैन, यो देशमा केही पनि भएन र यो देशमा केही पनि हुँदैन भन्ने जुन एउटा भाष्य सिर्जना गरेर जनतामा निराशा बाहेक अरू केही छाएको पाइँदैन, त्यसलाई चिर्नलाई यो कार्यक्रमले सफल बनायो, जुन 10 मिनटको क्लिपले सफल बनायो भन्ने मलाई लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको मूल्याङ्कनको विषयवस्तु हो। तर मलाई चाहिँ लाग्छ यसले केही न केही हदसम्म समाजमा निराशा भएको समाजलाई चाहिँ उत्साहित बनाउँछ भन्ने मलाई चाहिँ महसुस भएको छ। यसमा वडाको सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु, किनभने यस्तो कार्यक्रमको आवश्यकता छ र जुन निराशावादी चिन्तन बोकेका, निराशावाद भएका समाजमा बसेका व्यक्तित्वहरू, समाजमा रहेका बुझेर पनि आफूलाई नबुझेको जस्तो बनाएर जुन निराशावादी चिन्तन छर्दै हिँड्ने र कति त नबुझेर पनि त्यसको पछि लाग्ने हाम्रा समाजमा रहेका बा आमा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई यो सन्देश अत्यन्त महत्त्वपूर्ण छ र यसले केही न केही उहाँहरूलाई शिक्षा दियो होला। र यस्ता कार्यक्रमहरू बेला बेलामा राखेर जुन 15 नम्बरले गरेका विकासका कुराहरू छन्, जुन एउटा छ, यो प्रभाव गरिरहँदा उहाँहरूलाई अझ चेतना बढी हुन्छ र यसलाई चाहिँ निरन्तरता दिनपर्छ भन्ने मेरो एउटा चाहिँ आग्रह पनि छ। र यसले तपाईँ हामी यहाँ रहेकाहरूलाई केही न केही ऊर्जा बनाउनेछ र भोलि राजनीतिक रूपमा राजनीति गर्ने एउटा वातावरण पनि तयार गर्नेछ भन्ने मलाई लाग्छ। र यति हुँदाहुँदै यति काम जुन हामीले चाहिँ क्लिपमा देख्यौँ, कयौँ विकासहरू हिजो हामी यहीँ बस्दाखेरि यहाँ कुनै बाटाहरू पिच थिएनन्, खानेपानीको समस्या त्यति नै जटिल थियो, हामी कहाँ तीहरू पानी कहाँ कहाँ पुग्न पर्थ्यो लिनलाई, त्यो हामीले पनि बेहोरेका, अस्ति आएका मान्छेले बेहोऱ्यो भने पुराना मान्छेले कति बेहोऱ्यो होला। ती कुराहरूको विकास त निर्मम रूपबाट हुँदै आजसम्म यहाँसम्म आइपुगेको छ र यी विकासले हाम्रा मनमुटुहरू छोएका छन्। तथापि हामी के पूर्ण भयौँ त? अब बाँकी छैन त विकास गर्न पर्ने चिजहरू बाँकी छैनन्। हामी निर्विवाद छौँ त? छैनौँ। हामी विवाद, अझ विवाद रहित छौँ, हामी विवादमा छौँ, अझै छौँ। किन छौँ भने अहिले उठिसकेका छन् प्रश्नहरू, अहिले उठिसकेका छन् कुराहरू र यसलाई मैले फेरि दोहोऱ्याएर त भन्न चाहन्न, तैपनि यसलाई छोटो रूपबाट मैले के भन्न चाहने पोइन्टको रूपबाट मैले भने जुन अघि नै कुराहरू आइसकेका छन्, कहाँ आफ्ना मान्छे, आफ्नो दल, आफ्नो पार्टी र मेरा नजिकका मान्छे भन्ने जुन संस्कार छ नि, त्यो संस्कारले कता न कता छोए जस्तो विकासका मोडेलहरूमा अहिले गत वर्ष भएका, यसभन्दा पहिला भएका कुराहरूले अलिकति मलाई छोए जस्तो लागेको छ। किनभने 20औं वर्ष 30औं वर्षदेखि पिच हुन नसकेका जुन 20औं वर्ष 30औं वर्षदेखि बाटो खुलेर रहेका बाटाहरू जस्ताको तस्तै जीर्ण अवस्थामा छन् भने अहिले एउटा घर बनेका ठाउँमा एक दुईवटा घरहरू बनेका अथवा अलिकति नयाँ खोलिएका बाटाहरू ढलान हुने, पिच हुने अवस्था रहे, जुन त्यसले एउटा विवाद रहित हुन सकेन वडा, त्यसमा विवादै छ। किनभने त्यसलाई ध्यान अब वडाको नपुगेको हो अथवा जाना जान ती कुराहरू भएको स्वयं वडा जान्दछ। हामी त्यसमा अलिकति अनभिज्ञ नै छौँ, किनभने हामीले त्यसमा प्रश्न पनि बढी धेरै उठाएनौँ र नागरिक तहबाट नै उठेका प्रश्नहरूको चाहिँ मैले यहाँ कुराहरू राखिरहेको छु। र हामी स्वास्थ्य क्षेत्रमा राम्रा कामहरू भएका छन्, जति यथेष्ट रूपमा स्वास्थ्य क्षेत्रमा गर्न पर्ने कुराहरू भएका छैनन्, सायद बजेट अभावका कारणहरू होला। र शिक्षा क्षेत्रमा नै हामीले अलिकति पहल कदमी लिनपर्छ वडाले भन्ने लाग्छ, किनभने हामी अलिकति शिक्षा क्षेत्रमा माधवपुरमा अहिले आउँदा पछिका रिजल्टहरूले अलिकति हामीलाई कता न कता पछाडि पारेको हो कि भन्ने लाग्छ। त्यसमा अलिकति वडाबाट यसमा चाहिँ शिक्षा क्षेत्रमा मोनिटरिङ नपुगेको हो कि अलिकति मोनिटरिङ पुर्याउनको लागि पनि मैले आग्रह गरेँ। र यिनै विषयवस्तुहरूलाई मैले धेरै राखिनँ, यिनै समसामयिक विषयवस्तुहरूलाई राख्दै मैले आफ्ना भनाइहरू यहीँ टुङ्ग्याएँ। हस्त नमस्कार, अभिवादन।
अध्यक्ष एवं यसै वडाका वडा अध्यक्ष आशिक तामाङज्यू, रत्ननगर 5 का वडा अध्यक्ष आदरणीय बालकृष्ण चापागाईँज्यू, यस्तै गरेर यसै वडाका वडा सदस्य शिव तिवारीज्यू, रुकमाया परियार, लीलादेवी पोखरेल, इमप्रसाद पन्त लगायत पूर्व जनप्रतिनिधि रामकृष्ण खड्काज्यू र यहाँ उपस्थित हुनुहुने राजनीतिक दलका आदरणीय सहकर्मी मित्रहरू र यो सार्वजनिक सुनवाईमा सुझाव र राय पेश गर्न तथा यहाँ यो कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल बनाउनको निम्ति पाल्नुहुने विभिन्न आदरणीय सामाजिक, राजनीतिक एवं सङ्घ संस्थाबाट नेतृत्व गर्ने सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै वक्ताहरूबाट यहाँ धेरै कुराहरू आए र यहाँ राख्नुपर्ने त खासै धेरै कुराहरू त केही पनि छैनन्, तर यो पूर्व चितवनमै र रत्ननगरमा विशेष गरेर यो वडाले जुन सार्वजनिक सुनाइ यो एउटा जुन उत्कृष्ट कार्य गरेको छ, यसले पक्कै पनि आगामी दिनमा यो वडाभित्र रहेका यहाँका राजनीतिक एवं सामाजिक व्यक्तित्वहरू र वडामा आउनुहुने जनप्रतिनिधिहरूलाई थप यसले आत्मबल प्रदान गरेको चाहिँ एउटा अनुभव प्राप्त भएको छ। यसै सन्दर्भमा यहाँ वडाले चाहिँ 2081-82 गरेका कार्यका एउटा समीक्षा पनि भन्नुपर्दछ। यो समीक्षा सँगसँगै यहाँ सार्वजनिक सुनाइको समीक्षा सँगसँगै एउटा राज्यबाट सम्मानित व्यक्तित्व हाम्रो स्वास्थ्य, शिक्षा, रोग चाहिँ हरेक क्षेत्रबाट चाहिँ यहाँ यो 15 नम्बरलाई वास्तवमै रत्ननगर 15 बनाउन चाहिँ अग्रणी भूमिका खेल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यहाँ बोलाएर र पूर्व जनप्रतिनिधिहरूलाई यहाँ जुन सम्मान चाहिँ गर्नुभएको छ, विशेष गरेर म वडा कार्यालय परिवारलाई हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ सुझाव पनि पेश गर्नुभएको छ र टिका टिप्पणी या सुझावको रूपमा जुन आफ्नो तरिकाबाट जुन यहाँ वडा कार्यालयलाई आगामी दिनमा सहज होस् भनेर जुन हिसाबले चाहिँ यहाँ आफ्नो राय पेश गर्नुभएको छ, यसको लागि म एउटा राजनीतिक कर्मीको हिसाबले पनि म विशेष विशेष धन्यवाद म व्यक्त गर्न चाहन्छु आदरणीय व्यक्तित्वहरूलाई। यहाँ यस वडाले गर्नुपर्ने र कामहरू पनि जुन एउटा चाहिँ वास्तवमा होइन पूर्ववक्ता चाहिँ आदरणीय मित्र देवी बस्ताकोटीजीले भनिसक्नुभयो, यो एउटा भिडियो क्लिप हेर्दाखेरि वास्तवमै गरे के हुँदैन भन्ने एउटा सन्देश यहाँ प्राप्त भइरहेको छ। यो भिडियोले थोरै केही कुराहरू यहाँ छुट्न गएको छ। मलाई लाग्छ हिजो हामी व्यक्तिगत आफ्नो एउटा छलफलमा अध्यक्षज्यूसँग मेरो एकैछिन 5 मिनट भेटघाट भएको थियो र चाहिँ त्यो भिडियो क्लिप तयारको लागि उहाँले जानकारी पनि गराउनु भएको थियो, तयार भएको छैन कति बेला आउँछ भनेर। यो अलि आउनमा बिहानमा ढिलो भयो, यसलाई चाहिँ एउटा चाहिँ समीक्षा गर्न पनि समय भएन, त्यस कारणले यसलाई त्रुटि भएका कुरामा यो वडा कार्यालय परिवार अध्यक्षज्यू लगायत प्रतिनिधि जनप्रतिनिधिज्यूहरूले यसले आगामी दिनहरूमा यहाँ छुटेका छन्, जस्तै हाम्रा माधवपुरका धरोहरहरू थुप्रै कुराहरू यहाँ केही केही कुराहरू जस्तै छुटेका छन्। यो पिठुवा खानेपानीका कुराहरू, यो सिङ्गो पिठुवा विशेष गरेर माधवपुरको रत्ननगर 15मा यसको मुख्य कार्यालय भएको हुनाले यसका कुराहरू पनि यहाँ छुटेका छन्। यसलाई चाहिँ यो एउटा चाहिँ सानो एउटा मिस्टेक भएको छ। यो मिस्टेकलाई चाहिँ आगामी दिनमा यसलाई सुधारेर अगाडि लैजानको निम्ति म चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो सँगसँगै सुरुमै हाम्रो चाहिँ आदरणीय यो रेड क्रस होइन हाम्रो के नेपाल रे रमेश नेपाल ब्लड डोनेसन रत्ननगरका अध्यक्ष रमेश नेपालज्यूले जुन एउटा यो समाजमा गर्नुपर्ने असल क्रियाकलापमध्ये एउटा रचनात्मक कार्य जुन ब्लड डोनेसनका कुराहरू ल्याउनु भयो, यो विशेष गरेर यस्ता चिजहरूलाई पनि नछुटाइकन चाहिँ यो जुन भिजुअल छ यसमा चाहिँ समेटेर आगामी दिनमा लैजाने कुरामा तपाईँहरूलाई सुझावको रूपमा राख्दै यहाँ वास्तवमै अहिले हामीले रत्ननगरका 16वटा वडामध्ये हामीले धेरै वडाका विकास निर्माणका कुराहरू हामीले हेरेका छौँ, बुझेका छौँ, निहालेका छौँ। वास्तवमै अरू वडाहरूमा कति किलो कति मिटर पिच भएका छन्, ढलान कति भएका छन्, नालाहरू कति निर्माण भएका छन्, मोजाइक टाइलका कार्यहरू कति भएका छन् भन्ने सन्दर्भका कुराहरू हामी राजनीतिक कर्मीको हिसाबले हामीले थोरै अध्ययन पनि गरेका छौँ, बुझेका छौँ। तर वास्तवमै यो रिपोर्टमा यो जुन एउटा चाहिँ यहाँ टिपोट छ, यो टिपोटमा पनि हामीले यहाँ देखेका छौँ र हामीले जानकारी पनि लिइरहेका छौँ। वास्तवमै रत्ननगर 15मा एउटा विकासले निकै नै राम्रो छलाङ मारिसकेको हामीले अनुभूति गरिसकेका छौँ। काम गर्दै जाने सिलसिलामा केही चिजहरू तलमाथि भएका होलान्, धेरैवटा बाटाहरू छन्, मूल बाटाहरू, शाखा बाटाहरू, उपशाखा बाटाहरू, कुलाहरू, मठ मन्दिर, गुम्बाहरू, यी सबै चिजहरू समेट्नलाई हामी जो कोही भए पनि एकैचोटि सम्बोधन गर्नलाई असहज भएको हुनाले यसलाई पृथक पृथक ढङ्गबाट कार्य सम्पादन गर्नको निम्ति हाम्रो जुन अहिलेका वडा अध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरूले जुन किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँको कार्यहरूप्रति म विशेष गरेर म हृदयदेखि धन्यवाद र आभार व्यक्त पनि गर्न चाहन्छु। यो एउटा मौखिक रूपमा मात्र नभई जुन यहाँ कार्य गरेका, जुन यहाँ यो सार्वजनिक सुनुवाई छलफल कार्यक्रममा जुन यहाँ आर्थिक वर्ष 81-82 को जुन एउटा टिपोट यहाँ हामीलाई प्राप्त भएको छ, यो टिपोटले पनि यहाँ बताइसकेको छ। अझ आउने दिनहरूमा यो वडाका आदरणीय स्थानीय सरकारले आफ्नो तरिकाबाट सबैलाई एउटा जनमुखी, सबैलाई छुने गरेर रत्ननगर 15 को स्वास्थ्य, शिक्षा, रोजगार, स्वास्थ्य, शिक्षा, कृषि लगायत विभिन्न क्षेत्रमा यसलाई चाहिँ आफ्नो बायाँ बित्ताले भ्याएसम्म अझ थप प्रभावकारी बनाउँदै जानुहुनेछ भन्ने कुरा आशा गर्दै म यो सुनवाई कार्यक्रममा पार्टी नेकपा एमालेलाई यहाँ दुई शब्द राख्न दिनुभएकोमा म वडा कार्यालयप्रति हार्दिक आभार व्यक्त गर्दै म यो कार्यक्रम सभ्य र भव्य रूपले सफल को कामना गर्दै आउने दिनमा थप शुभ तपाईहरूको कार्य प्रगतिको शुभकामनाको लागि म थप शुभकामना व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
रत्ननगर वडा नम्बर 5 का वडा अध्यक्षज्यू, त्यस्तै रत्ननगर 15 का जननिर्वाचित जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, विभिन्न टोल विकास संस्थाबाट आउनुभएका साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका भद्र भलाद्मी तथा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सबैमा म नेपाली कांग्रेस रनपा 15 को तर्फबाट र मेरो तर्फ व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्दछु, हार्दिक शुभकामना गर्दछु, टक्राउँछु। स्वीकार्नुहोस्। जय नेपालको हार्दिक अभिवादन। वास्तवमा आज रत्ननगर नगरपालिका वार्ड नम्बर 15 मा एउटा नयाँ छलाङ्गै मान्नुपर्छ यसलाई। सार्वजनिक सुनुवाइ भन्ने चिजमा भन्ने बित्तिकै मान्छेहरू डराउँछन्, के हो नि यो, कसो हो नि यो, सार्वजनिक सुनुवाइ त कोही जो कोहीले गर्नै सक्दैन। सानो एउटा कार्यक्रम गऱ्यो, मैले एउटा सानो उदाहरण दिन्छु। मैले यो वडा कार्यालय एउटा सानो एउटा जिम्मेवारी पाएको थिएँ, एउटा चाहिँ त्यो म्याट चाहिँ वितरण गर्ने, त्यो वितरण गर्न आएर लथार पथारै जस्तो भयो त्यहाँ कार्यक्रम। यो सार्वजनिक सुनुवाइ त के अब त्यो चाहिँ काम गर्नै अप्ठ्यारो छ क्या वास्तवमा अहिले परिवेश भने। यस्तो बेलामा सार्वजनिक सुनुवाइ राख्नुभयो, आफ्नो चाहिँ कार्यक्रम राख्नु, यसलाई चाहिँ म वडा अध्यक्ष यो वडा परिवारलाई एकदम हृदयदेखि म र मेरो पार्टीकै तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा चाहिँ यो कार्यक्रम हुनुपर्छ। म धेरै कुरा भन्दिनँ, यहाँ धेरै कुराहरू आइसकेका छ, अब मैले भन्नुपर्ने धेरै कुरा बाँकी पनि छैन। धेरै कुराहरू आइसकेकोले गर्दाखेरि म लास्टमा के भन्छु भने यो कार्यक्रम निरन्तरता होस्, आगामी वर्षमा पनि यस्तै कार्यक्रम होस्। अनि यहाँ विकास निर्माणका विभिन्न यति किलोमिटर चाहिँ मोजाइक टाइल बिछाइयो, यति मिटर बिछाइयो, यति किलोमिटर पिच गरियो भनिएको छ। यसमा छुटेको कुरा छैन, कुन कुन ठाउँमा गरियो त्यो लेखिएको छैन यसमा। आगामी वर्ष आउँदाखेरि चाहिँ योभन्दा फरक ठाउँमा यो ठाउँमा यति, यो ठाउँमा यति ठाउँ किटान गरियोस्। जसले यहाँ कतिपय साथीहरूले कतिपय राजनीतिक दलैबाट पनि कतिपय व्यक्तिहरूबाट पनि व्यक्तिमुखी भयो भन्ने कुरा त आइरहेको छ नि। त्यो व्यक्तिमुखी भयो भन्ने जवाफ त्यस्तो चाहिँ भयो भन्ने चाहिँ नहुनको लागि त्यस्तो चाहिँ व्यक्तिमुखी भयो भनेर अरूले नभन्ने गरी अर्को पटक बजेटमा आउँदाखेरि अर्को पटक चाहिँ कार्यान्वयन गर्दाखेरि योभन्दा फरक ठाउँको भिजुअल त्यस्तो किसिमको देख्न पाइयोस्, त्यो चाहिँ म एकदम भन्छु। अनि अर्को कुरो के छ भने यो टोल विकास संस्थाहरूको पनि यताकता कुरा सुनिन्छ, यो उपभोक्ता समितिहरू बोलाउने बेलामा अब चाहिँ हामीहरूलाई बोलाइएन भन्ने कुरा कहीँ कहीँ यसो तपाईँ पनि फलानु पार्टी हुन्छ अरे के हो कुरो भनेर सोध्छन् कहिलेकाहीँ है। अब त्यो जवाफ त हामीले पनि दिनुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि सम्भव हुन्छ राजनीतिक दललाई पनि समेट गर्नुहोस्, कति 5-7जना मान्छे आउने हो, तपाईँले चिया पनि खुवाउनु पर्दैन, तपाईँ विकासको लागि बोलाएको बेलामा हामीलाई आएर चाहिँ वडा चिया खुवाइँदैन हामी भन्दैनौँ, बोलाउनुहोस्, हामी जहिले नै आउँछौँ। तर यो चाहिँ अब चाहिँ थाहै नदिकन गऱ्यो, आफ्नो हिसाब किताबले गऱ्यो भन्ने कुराहरू चाहिँ यो नहोस्। यो यस्तो किसिमको चाहिँ त्यसले राम्रो चाहिँ काम राम्रो गरिराख्नु भएको हुन्छ, मेसेज नराम्रो गरिरहेको हुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँकै कामको चाहिँ एउटा चाहिँ सही कामको सही मेसेजको लागि पनि सूचना र चाहिँ सञ्चार सहभागितालाई चाहिँ आधार गर्नु सक्छ। खेलकुदको क्षेत्रमा धेरै राम्रो गर्नुभयो भए चाहिँ खेलकुद भयो, यहाँ यत्रो समिति बनाइयो, के गर्यो, यसमा पनि कतिपय कुरा अध्यक्षले सुन्नुभयो होला, सबै मान्छे सबै पाए अझ योभन्दा बेटर हुन्छ भन्ने कुरा पनि छ नि त। यी कुराहरूलाई पनि मनन गरेर अलिकति चाहिँ त्यसलाई अगाडि बढाउनु होला। अब यहाँ सिँचाइको कुरा यहाँ हाम्रो मदनजीले जवाफ दिएर जानुभयो, वास्तवमा त्यस्तो किसिमको जवाफले किन पाइँदैन, आफ्नो कुरो आफै बनाउनुहोस् भन्नुभएको छ, त्यो सम्भव कुरो होइन। किन सम्भव कुरो होइन भने मान्छे चाहिँ सिरानमा चाहिँ कुलो बिग्रिएको बेला पुछारका मान्छेले गएर इँटा पनि लगाएको छ, श्रमदान पनि गरेको छ, सबै चिज गरेको छ। सिरानबाट पक्की कुलो बन्दै आयो, पुछारमा मात्रै बाँकी छ नि त। अब माथिको मयोहरूलाई कुलो बनाउनु छैन, पुछारका मयोहरूलाई आफ्नो कुलो आफै बनाइदिनुहोस् भन्नुभएको छ। उहाँलाई चाहिएको दिन ठुलो पानी ल्याएर लाउनुहुन्छ, आफै लाउनुहुन्छ, तल्लो पाउँदैन नि त माथिल्लो नपाइकन। अब अनावश्यक भएर फालिँदैन, फालिने त्यहीँ हो नि त। कुलो पनि नबनाइदिने, अनि त्यसपछि चाहिँ तलतिर क्षति हुने यो कुरो छ। मैले पटक पटक कुरो उठाएको छु। यो वास्तवमा चाहिँ त्यहाँको मान्छेहरू जहिले पनि यस्तो लो तिमीहरूले केही बोल्दैनौ भन्छन् जनताहरूले, यो कुरो छ। यसलाई चाहिँ अलिकति सम्बोधन गर्न जरुरी छ। आज 20 गते भइसक्यो, कुलोमा पानी चलेको छैन, बिउ राखेर बसेका छन् मान्छेहरू, कुलो सोरेको छैन, कतिको त घाँस छ के छ। अब मेरै बारेमा भन्नुहुन्छ भने मेरो जम्मा 5 कट्ठा जग्गा छ, त्यो मैले खेत पनि रोप्दिनँ, तर मेरो कुलो सोर्न पर्ने मैले चाहिँ लगभग 300 मिटर छ। अब त्यो मैले पोत तिर्ने कि त्यो कुलो सोर्दिनँ ल भन्नुहोस्। अब यस्तो किसिमको समस्या मेरो मात्रै, मैले व्यक्तिगत समस्या भने यस्तो किसिमको समस्या अरूलाई नै होला। त्यसले गर्दाखेरि यो सिँचाइको सवालमा चाहिँ आफ्नो कुलो आफै बनाउनुहोस् भनेर अम्किन हुँदैन। अब चाहिँ हामीले हिजो पनि माथि सहन गरेर काम गरे हो, आज पनि चाहिँ हामी पर्यावरण गर्छौँ। यो चिज चाहिँ त्यसरी अम्किन हुँदैन। यसलाई चाहिँ अलिकति अब वडा भन्दाखेरि पनि मैले सिँचाइ मदनजी जानुभयो हुनुहुन्छ, त्योलाई चाहिँ राम्रोसँग समाधान गर्नुपर्छ। अब अरू कुरा त सबै कुरा राम्रो छ, एकदम ठिकै छ। अब सबै चिज राम्रो भएको ठाउँमा काम गर्दाखेरि कि कामै नगरेर हातै बाँधेर बस्यो भने चाहिँ केही पनि आलोचना हुँदैन, केही हुँदै हुँदैन। काम गर्न थालेपछि त्यसमा चाहिँ केही न केही चाहिँ अब हिँड्न लागेपछि ठेस लाग्छ, त्यसलाई ठेस नलाग्ने गरेर त्यो पन्छाउने किसिमले सबैजनालाई चाहिँ समेटेर ल्याउने प्रयास गर्नु होला भन्दै यो आजको कार्यक्रममा दुई शब्द बोल्ने अवसर दिनुभयो, हामीलाई यसरी बोलाउनु भयो, सम्मान गर्नुभयो, अगाडिपट्टि नाम पनि बोलाएर बोल्न पनि दिनुभयो, त्यसको लागि म एकदम हजुरहरूलाई धेरै धन्यवाद दिँदै नेपाली काङ्ग्रेसको तर्फबाट यो कार्यक्रमलाई एकदम चाहिँ नै राम्रो कार्यक्रमको रूपमा चाहिँ मनन गर्दै अब आगामी दिनमा पनि यस्तै कार्यक्रम रहोस् भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सम्पूर्ण वडा सदस्यज्यूहरू, निवर्तमान वडा अध्यक्षज्यू, सम्पूर्ण राजनीतिक दलका समादरणीय श्रद्धेय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका अध्यक्षज्यू, माधवपुर माध्यमिक विद्यालयका अध्यक्षज्यू, सम्पूर्ण उपस्थित सम्मानित व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी माधवपुरले अहिलेको वडा अध्यक्षको रूपमा र वडा सदस्यको रूपमा जुन सृजनात्मक र सृजनशील जनप्रतिनिधि पाएको छ, त्यसको लागि माधवपुर सम्भवतः भाग्यमानी वडामा पर्छ रत्ननगर नगरपालिका। र धेरै कुराहरू हामी अरू वडा अध्यक्षले पनि हामी यहाँबाट सिकिरहेका छौँ। धेरै कुराहरू हामीहरूले जस्तै सुत्केरी पोषण कार्यक्रम लगायत धेरै कुराहरू हामीले अनुसरण गर्दै गएका छौँ। अब हामी यो कार्यक्रम पनि हामी माधवपुर रत्ननगर नगरपालिका वडा नम्बर 15बाट नै सिक्दैछौँ। त्यो कारणले गर्दा यहाँहरूले अत्यन्त राम्रो काम यो वडा टिमले गरिरहेको छ। रत्ननगर नगरपालिकामा समग्र मूल्याङ्कन गर्दा एउटा इन्टायर र जुझारु टिमको रूपमा नगरमै परिचित छ। तथापि धेरै राजनीतिक दलका आदरणीय अध्यक्षज्यूहरूले अत्यन्त ऊर्जाका साथ सकारात्मक र समालोचनात्मक सुझाव सल्लाह दिनुभएको छ। अत्यन्त खुसी पनि लाग्यो। साँच्चै भन्यो भने कुनै पनि वडा अध्यक्षले आफ्नो वडा बाहेक संसारमा कुनै चिज नै छैन जस्तो नै लाग्छ। हामीले बिहान बेलुका दिउँसो राति पनि त्यो खालि योजना बजेट हैन यस्तै कुराहरू र कसरी काम गुणस्तर हुन्छ, पूर्वाधार कसरी गुणस्तर गर्न सकिन्छ र कसरी धेरै काम गर्न सकिन्छ आफ्नो वडामा। वडा अध्यक्षज्यू र हाम्रो पनि कहिलेकाहीँ तपाईँले भन्दा मैले धेरै लाने, मैले भन्दा धेरै लाने भन्ने छ। तथापि पनि माधवपुरमा अहिले मैले त्यो डाटा हेरेँ, अहिले कालो पत्रे, त्यसपछि ओभरल्याप, त्यसपछि मोजाक टाइलका कुराहरू धेरै धेरैभन्दा धेरै गर्नुभएको रहेछ। मेयर साहबसँग अलिकति नजिकको सम्बन्ध राखेर धेरै बजेट ल्याउनु भएको रहेछ कि जस्तो पनि लाग्यो। तथापि पनि जहाँ बने नि रत्ननगर बन्दैछ, समुन्नत रत्ननगर, सुन्दर रत्ननगर र रत्ननगरलाई रत्न बनाउनलाई सबै वडा बन्नुपर्छ। त्यसमा 15ले धेरै कुराहरू नयाँ कुराहरू सुरुवात गरिरहेको हुन्छ। त्यो कारणले गर्दा हाम्रो पनि मार्गदर्शन र प्रेरणाको स्रोत चाहिँ वडा नम्बर 15 को वडा कार्यालयका सम्पूर्ण जनप्रतिनिधि वडा अध्यक्षको टिम रहनु भएको छ। त्यसको लागि पनि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र र यहाँका सम्पूर्ण उपस्थित महानुभावहरूले अत्यन्त सकारात्मक र ऊर्जा दिनुभएको छ। त्यो कारणले पनि वडा अध्यक्षज्यूले धेरै विकास गर्नुभएको होला। र कहीँ कतै आलोचना त आइहाल्छ, त्यो आलोचनालाई अझ हामी आलोचना आएन भने चाहिँ हामी अलि निदाउँछौँ कि जस्तो पनि लाग्छ। आलोचनाले हामीलाई कहिलेकाहीँ धेरै झकझगाइदिन्छ, तर आलोचना पनि कस्तो हुँदो रहेछ भने समालोचनात्मक तरिका, आलोचना राम्रो नराम्रो र अब गर्नुपर्ने भनेर भन्दा धेरै खुसी लाग्छ। अझ नागरिकको रूपमा हामीले के गर्नुपर्छ भन्ने प्रश्नले त साँच्चै मन छोयो। साँच्चै भन्यो भने अहिले सामाजिक रूपमा काम गर्ने मान्छे हाम्रो समाज गाउँघरमा एउटा उपभोक्ता समिति बनाउँदा अथवा काहीँ भोलिन्टियर गर्नु पर्यो भने मान्छे पाउन गाह्रो भइसकेको छ। काम गर्ने मान्छे, स्वयंसेवक गर्ने मान्छे पाउन गाह्रो भइरहेको सन्दर्भमा अब तपाईँ हामी आम रत्नगरवासीले जसले सामाजिक राजनीतिक क्षेत्रमा सकारात्मक र राम्रो काम गर्नुभएको छ उहाँहरूलाई थप ऊर्जाशील बनाएर यो सामाजिक राजनीतिक क्षेत्रमा क्रियाशील बनाउनुपर्छ। नत्र भने देशको जनसङ्ख्या +2 पछिको जनसङ्ख्या सबै विदेश पलायन भइरहेको अवस्थामा अब हामी सकारात्मक भाव राखेर राम्रो काम गर्नेलाई सकारात्मक प्रेरणा दिने र नराम्रो कामको प्रतिशत कति छ र राम्रो कामको प्रतिशत कति छ त्यो मूल्याङ्कन गर्नुपर्छ। कुनै पनि कुराहरू 50%बाट 51%मा जाँदा हामीले सकारात्मक भावले हेरिदिएपछि कहीँ कतै त्रुटि भएको छ भने नि त्यसलाई हामीले अर्कोचोटि सुधार्ने मौका पाउँछौँ। र कमी कमजोरी भनेको कुराहरू सार्वजनिक ठाउँमा भन्दा पनि व्यक्तिगत रूपमा भेटेर दियो भने अझ त्यसले सुधार्ने अत्यन्त हौसलाका साथ सुधार्ने मौका पनि पाइँदो रहेछ। यो 3 वर्ष कार्यकालमा हामीले देखेको कुरा त्यही हो। र समग्रमा यो कार्यक्रम सफल बनाउन घनीभूत रूपमा सफल हुने र वडाको प्रोफाइल पनि सम्भवतः पहिलो सार्वजनिक गरेर सबै कुराहरूमा प्रथम हुनुभएको र यो सार्वजनिक सुनुवाइ कार्यक्रम हामीले गर्ने भनेर हामीलाई नगरपालिकाले धेरै अगाडिदेखि प्रेसर गरिरहेकोमा यो पूर्वी चितवनमै लगभग प्रथम नै हो। चितवनमा चाहिँ के छ र वडा नम्बर 15 का सम्पूर्ण तपाईँ आम वडावासी र जनप्रतिनिधि सम्पूर्णलाई रत्ननगर नगरपालिकाको सिङ्गो तर्फबाट पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मलाई पनि यो कार्यक्रममा यहाँहरूले आफ्नो सम्झेर बोलाइदिनु भएकोमा वडा नम्बर 15 प्रति म ऋणी नै छु। तथापि पनि यहाँको विकास निर्माण र पूर्वाधार लगायत नयाँ नयाँ काम, नयाँ नयाँ जोस र जाँगरले अझै सफलताको शिखर चुमोस् भन्दै यो सार्वजनिक सुनुवाई कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
सहित वा जे उद्देश्य राखेर यो सार्वजनिक सुनवाई फेरि छलफल सम्मान कार्यक्रम आयोजना गऱ्यौँ, त्यो सबै उद्देश्यहरू प्राप्त भएका छन्। आजको यो सार्वजनिक सुनवाईमा प्राप्त भएका सुझावहरूलाई हामीले व्यक्तिगत रूपमा र वडा कार्यालयले सम्पत्तिको रूपमा ग्रहण गर्ने कुराहरू यहाँहरू बिचमा म राख्न चाहन्छु। भोलिका दिनमा यो आज राखेका सुझावहरू भोलिका दिनमा कार्यान्वयनमा आउने कुरा पनि हामी सिङ्गो टिमको तर्फबाट यहाँहरू बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी हामी निर्वाचितमा एउटा मैदानमा जाने बेलामा एक घन्टा पार्टी दल वा स्वतन्त्र रूपमा उठ्ने कुरा त रहँदै रह्यो, तर निर्वाचित भएपछि सबै खालको भूमिका निर्वाह गर्नुपर्ने हुँदो रहेछ। सबभन्दा गाह्रो जनप्रतिनिधिलाई कहाँनिर हुँदो रहेछ भने हामी पाँचैजनालाई गाह्रो परेको कुरा चाहिँ यो 15 नम्बरमा चाहिँ यसो कोही मान्छे पराई मान्छे खोज्न पऱ्यो भनेको कोही मान्छे भेटिँदै भेटिँदैन। हाम्रो देवी बस्ताकोटी छिमेकी, मैले त अङ्कल भन्थेँ अलि अगाडिसम्म, पछिल्लोसम्म चाहिँ कुराकानी भयो, कहाँबाट माओवादी हुनु। केशव सरसँग धेरै अगाडिदेखि चाहिँ एक खालको गफगाफ चिनजान, हजुरबाहरूकै पालादेखि एक खालको सम्बन्ध कुराकानी भयो। अब अलिअलि नयाँ नयाँ कुरा हो भने हरिजीहरूसँग मात्रै सम्बन्ध एक खालको कुरा भयो। अनि हामीलाई चाहिँ सबैले चाहिँ त्यो आफ्नो मान्छे हेऱ्यो आफ्नो मान्छे हेऱ्यो भन्ने कुरा पनि गर्नुभयो। तर 15 नम्बरमा आफ्नो मान्छे बाहेक अरू पराई मान्छे नभएपछि आफ्नो मान्छे त पर्ने नै भयो। यसो यता लम्के पनि आफ्नै मान्छे आएछ, यताबाट लम्किँदा पनि आफ्नै मान्छे आएछ, माथि गए पनि आफ्नै मान्छे, तल गए पनि आफ्नै मान्छे। त्यसैले गर्दा चाहिँ पराई मान्छे राख्ने कुरा चाहिँ यहाँहरूले पनि नगरिदिन अनुरोध गर्न चाहन्छु। त्यो आफ्नो मान्छेको सन्दर्भमा चाहिँ खालि 15 नम्बरकै भएको कुरामा यद्यपि राजनीतिक दलका साथीहरूले जे ढङ्गले त्यो कुरा राख्नु भएको छ त्यसमा हाम्रो गम्भीर ध्यानकर्षण भएको छ, यसको हामी समीक्षा गर्छौँ। यदि काहीँ कतै हामीबाट त्यस्तो खालको अज्ञानतामा त्यस्तो खालका चिजहरू भएका छन् भने भोलिका दिनमा त्यसलाई हामी सुधार्ने कुरा पनि यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी पूर्वाधार निर्माण गर्ने कुरामा अस्ति नगरपालिकाले एउटा सङ्कल्प पारित गर्यो कि प्रदेश र सङ्घले नगरपालिका वडासँग समन्वय नगरिकन, खास गरी नगरपालिकासँग समन्वय नगरिकन राखिएका बजेटहरू वा नगरपालिकालाई कार्यान्वयनका बारेमा जानकारी नदिइकन गर्ने कार्यक्रमहरूका बारेमा सबै कार्यक्रमहरूमा चाहिँ एक खालको नगरपालिकाले नगरपालिकै भूमिका निर्वाह गर्ने अस्ति नगरपालिकाले नगरसभामा घोषणा गरे। कैयौँ योजनाहरू हामीलाई थाहा छ त्यो योजना त्यहाँ आवश्यक छैन, हामीलाई थाहा छ त्यो योजनाले त्यहाँ उद्देश्य प्राप्ति हुँदैन, तर चाहिँ सङ्घ सरकारले तर प्रदेश सरकारले त्यो योजना राखिदिने। कार्यान्वयन नजाँदाखेरिमा 15 नम्बरमा आएको पैसा कार्यान्वयन गरेन भनेर यही सार्वजनिक सुनाइ त हामीले पहिलोपटक राख्यौँ, तर फेसबुक चलेको चलै गर्छ, ठिकै छ गर्नुहोस् भन्ने कुरा गर्ने गऱ्यौँ। त्यहाँ दुई तिनवटा बाटाहरू चाहिँ हामीले पछिल्लो खोलेका बाटोहरूमा बाटो निर्माण गर्ने बाध्यकारी एउटा परिस्थिति सिर्जना भएर आयो। एउटा माधवपुरमा खेल मैदान नभएको हिसाबले गर्दा खेल मैदान निर्माण गर्न पर्यो। जग्गा दिने वा जग्गा खोज्ने कामलाई कसले अघि बढाउँछ भन्ने कुरा गर्दा एउटा आफैले गर्ने कुरा त्यति राम्रो हुँदैन भनिसकेपछि यसलाई खेलकुद विकास समिति निर्माण गरौँ भनेपछि धन्य 200 जनाको उपस्थिति, युवाहरूको उपस्थितिमा वडा कार्यालयमै हामीले सार्वजनिक सूचना जारी गरेर खेलकुद विकास समिति गठन गऱ्यौँ। त्यो खेलकुद समितिले एक खालको चाहिँ तीव्र गतिमा आफ्नो काम प्रक्रिया अगाडि बढायो र खेल मैदान लिने अन्तिम बिन्दुमा आइपुग्यो। अन्तिम बिन्दुमा आइसकेपछि जग्गादाताहरूले केही शर्तहरू खेलकुद विकास समितिलाई छोडेर, अस्ति शिक्षक महासङ्घले शिक्षा मन्त्रीलाई छोडेर प्रधानमन्त्रीसँग हाम्रो गफ हुन्छ भने जस्तै खेलकुद विकास समितिसँग हाम्रो गफ हुँदैन, हाम्रो वडा कार्यालयसँग गफ हुन्छ भन्ने कुरा गर्नुभयो। तपाईँको गफ के हो हामी सुन्न चाहन्छौँ भनिसकेपछि हामीले जग्गा दिइसकेपछि यो यो कुराहरू हाम्रो पुरा हुनुपर्छ भन्ने कुराकानी गर्नुभयो। दुईवटा कुरा हामीले मानेनौँ, उहाँहरूको दुईवटा कुरा हामीले मानेनौँ, तिनवटा कुराहरू हामीले एक्सेप्ट गऱ्यौँ। तिनवटा कुरामा एउटा नम्बरमा बाटो निर्माण गरिदिनुपर्छ, बाटो पक्की हुनुपर्छ भन्यौँ। हामीले त्यो तुरुन्तै यता शीघ्रमा सम्पन्न गर्छौँ भनेर भन्यौँ। त्यसैले गर्दा खेल मैदानको पछिल्लो पटक खुलेको बाटो पनि हामीले ढलान गरेकै हो। त्यो बेलामा बोलेको हिसाबले गर्दा त्यो बाटो निर्माण गरेको। त्यसपछि उहाँले राख्नुभएको दोस्रो माग चाहिँ जस्तो हामीले दिएको थियौँ जग्गा त्यस्तै गरी दिनुपर्छ भन्ने कुराकानी गर्नुभयो। त्यसमा पनि वडा कार्यालयले हाम्रो अन्तिम वर्षमा यो बारेमा हामी निर्कोल गरेर मात्रै हाम्रो कार्यकाल समाप्तितर्फ हाम्रो अघि बढाउँछौँ भनेर हामीले एउटा चाहिँ कुराकानी राख्यौँ भने तेस्रो पटक चाहिँ हामीले जग्गा दिइसकेपछि हाम्रा पुस्ताहरूको हाम्रो परिवारको नाम एक खालको चाहिँ स्थापित हुनुपर्छ भनिसकेपछि यो कुरामा वडा कार्यालयले काहीँ भनेर नै भन्दा पनि खेलकुद विकास समिति मार्फत प्रत्येक कार्यक्रममा हामी तपाईँहरूलाई सम्मान गर्ने गराउने बाटोलाई जोड्छौँ भनेपछि तपाईँले कति याद गर्नुभएको छ, प्रत्येकचोटि खेलकुदको आयोजना हुँदा र सम्पन्न हुँदा खेलकुदको लागि जग्गा दिने दाताहरूलाई मञ्चमा बोलाएर सम्मान गर्ने कार्यक्रम हुन्छ। त्यसैले गर्दा हामीले त्यो बाटो चाहिँ त्यसरी निर्माण गरेको। एउटा बाटो चाहिँ केशव सरहरूकै टोलमा पर्ने बाटो चाहिँ हाम्रो इच्छा नभई नभइकन बाटो त्यहाँ योजना राख्ने काम भयो। त्यो बारेमा ठुलो विवादहरू भए, त्यो बारेमा हामीले अब्जेक्सन पनि राख्यौँ। नगरपालिका टेन्डर आह्वान गरिसकेपछि 15 नम्बरको बाटो हामीले पत्रै नपठाइकन कसरी टेन्डर लगाउनु भयो भनेर हामीले त्यहाँ केही कुराहरू प्रश्न पनि गऱ्यौँ। अब के के वडाबाट सिफारिस गएको रहेछ, प्राविधिकहरू केही मिस्टेकहरू वा चाहिँ त्यहाँ गलत सूचनाहरू वडाज्यूहरूलाई दिने काम भएको रहेछ। त्यसरी चाहिँ त्यो काम भएको। यद्यपि फेरि अलिकति मात्रै हो, लगभग अरूमा त बस्ती भएकै कुरा हिसाबले गर्दाखेरिमा होइन भने त पुरानो बाटो निर्माण गर्दैमा यो हाम्रो कार्यकाल नभएला जस्तो छ। यो पुरै भित्री बाटो निर्माण गर्ने कुरामा चाहिँ त्यो कुरा हुन्छ। त्यसैले गर्दा मान्य कृष्ण खनालसँग व्यक्तिगत कसैको सम्बन्ध भइसकेपछि उहाँले फलाना गर्दै फलानासँग हालिदियो भनेपछि अब गर्ने के, हामीले भन्नु के? अब मान्य हरि ढकालजीले त राख्नु त भएको छैन, त्यसरी राख्दै भए हामीले अब्जेक्सन गर्ने कसरी? नगर प्रमुख उपप्रमुख त्यसरी बजेट राखिदिइसकेपछि हामीले त्यो अब्जेक्सन गर्दा त्यसको सन्देश के हुन्छ? जसरी बजेट प्राप्त भयो त्यसलाई जनहितमा चाहिँ अधिकतम रूपमा प्रयोग गरौँ भन्ने हिसाबले त्यसलाई हामीले अघि बढाएको हिसाब कुराकानी म यहाँ बिचमा अनुरोध गर्न चाहन्छु। उपभोक्ता समिति बनाउने कुरामा चाहिँ त्यो सूचना हामीले फेसबुकमा राख्ने गरेका छौँ, सकभर 2-3 दिन अगाडि राख्छौँ, कुनै दिनमा अघिल्लो दिन राख्छौँ। सूचनालाई अलि चाहिँ कहिले कसो फेसबुकमा नराखेको पनि हामी उपभोक्ता समिति गठन गरेका छौँ। आदरणीय साथीहरूले त्यो कुरा राख्नु भएन, तर टोल विकासको अध्यक्षलाई खबर नगरिकन आजकै मितिसम्म हामीले उपभोक्ता समिति गठन गरेको छैन र भएको पनि छैन। त्यसैले गर्दा फेरि हाम्रो पनि के छ भने यो बाटो निर्माण गर्ने बेलामा को को साथीहरू बसिदिनु भयो, सबै साथी बसिदिनु भयो, अझ विवादित जसले अलिअलि अलिअलि गरिरहनु भएको छ उहिले राख्नु पायो भने बाटो बन्छ कि भन्ने हामीलाई पनि आशा हुन्छ। तर फलक्दैमा के भन्नुपर्छ भने हाम्रो कुनै दबाब हुँदैन, हाम्रो कुनै अनुरोध हुँदैन, तपाईँहरू मध्येमा एकले अर्कालाई बस नभन्नुहोस्, मन भएकालाई आफैले भन्नुहोस् भनेर त्यसरी चाहिँ गरेर कुरा गऱ्यौँ। अस्ति राधिका दिदीहरूको चाहिँ घरअगाडिको बाटो अझै पुगेको छैन, त्यो बाटो निर्माण गर्ने बेलामा समितिमा बस्नलाई बडा समस्या भयो। अन्तिममा साथीहरू छलफल गरेर ल ठिक छ नि त यसरी बसौँ भनेर साथीहरूले पनि भन्नुभयो, हामीले त्यो नाम उच्चारण गरेर आएका छौँ। तर यिनमा पनि कहीँ कतै त्यस्ता खालका हाम्रो भूमिकाहरू भएका छन् भने त्यसलाई पनि यहाँहरूको सुझावलाई हामीले अघि नै पनि मैले भने सम्पत्तिको रूपमै ग्रहण गर्दै आगामी दिनलाई त्यसलाई सुधार गर्दै हामी अगाडि जाने कुरा यहाँ बिचमा अनुरोध गर्न चाहन्छु। अब सचिव सरलाई चाहिँ ध्यान दिएर सही सर सुन्नु त, अब उपरान्त प्रत्येक उपभोक्ता समिति गठन भएको बेलामा एक दिन अगाडि राजनीतिक दलका साथीहरूको फोन नम्बर लिनुहोस्। सबै राजनीतिक दललाई चाहिँ अनिवार्य रूपमा चाहिँ त्यो पूर्व एक दिन अगाडि, कम्तीमा एक दिन अगाडि चाहिँ राजनीतिक दलका साथीहरूलाई तपाईँ अनिवार्य आउनुपर्छ भन्ने होइन, फलानु ठाउँमा आज उपभोक्ता समिति गठन हुँदैछ भन्ने कुरा जानकारी गराइदिनुको लागि म चाहिँ सचिवज्यूलाई म यही मञ्चबाट अनुरोध पनि गर्न चाहन्छु। आदरणीय राजनीतिक दलका चाहिँ नेताहरू पनि बोलाइदिनु भएको बेलामा कस्तो चाहिँ हुँदो रहेछ, हजुरहरू त आउनुहुन्छ, अरू अरू मान्छेहरू बोलाएन भने चाहिँ बोलाएन भन्ने, बोलाएको बेला म आइनँ भनेर म फलानु कहाँ जान पर्यो, त्यही भएर म आइनँ आज भन्न पर्छै पर्दैन। त्यसैले गर्दाखेरिमा राजनीतिक दलको साथीहरू त सधैँ आइरहनु भएको छ। अस्ति हामीले वडामा 82-83 बजेटका बारेमा राय लिँदा पनि हामीले बिहानै दुःख दियौँ, हजुर आउनुभएको छ। मैले यो सबै कुरा राख्दाखेरिमा चाहिँ मैले अघि नै पनि भने, जसले जति जति गरे पनि फेरि माधवपुरै निर्माण गर्ने बाहेक अरू कुरा केही छैन। भोलि 84मा काङ्ग्रेसले जित्ला, एमाले जित्ला, माओवादी, राप्रपा, रासोपा, यी वा यो चाहिँ तपाईँ हामीले चाहिँ जो सङ्गठित भनिरहेका छौँ पार्टी बाहेक स्वतन्त्र कोही मान्छे उठेर पनि चुनाव जित्न सक्ला। त्यो मान्छेले निर्वाचन जिते पनि मैले अघि नै पनि भने तपाईँलाई त्यो कहिले कसो चाहिँ जसले जे स्वर्ग देखाएको छ उसैले बयान गर्ने हो, नदेखा मान्छेले के बयान गर्छ र भने जस्तै त्यो नगरपालिका देखाएको चाहिँ हामीहरू हो, वडा अध्यक्षज्यू उहाँ र म। हिजो हामी 6 नम्बरको, 3 नम्बरको, 5 नम्बरको, 15 नम्बरको वडा अध्यक्ष थियौँ हाकिम साहबको कोठामा। हामीले खालि एक र अर्काको चाहिँ कुरामा फल 3 नम्बरमा 2 लाख रुपियाँ बजेट थपिदिनु भनेको चाहिँ आजसम्म इतिहास छैन मेरो मुखबाट। र 15 नम्बरमा 2 लाख रुपियाँ थपिदिनु पऱ्यो भनेर कुनै अर्को वडा अध्यक्षज्यूले, हाम्रो बालकिनजीले चाहिँ माधवपुरमा अलिअलि बजेट थप्नु पऱ्यो भनेर दुई चारचोटि चाहिँ भन्नुभएको छ। न त कुनै वडा अध्यक्षले चाहिँ त्यसरी भन्नुभएको छैन। खालि आफ्नो वडा, आफ्नो क्षेत्र त्यहीँ लगानी गर्ने, जे भेटे पनि लैजाने, अलिकति खाजा दिए पुगे उप्रेछ भने चाहिँ आफ्नै वडामा लैजाने, त्यस्तो चाहिँ लडाइँ हुँदो रहेछ। प्रत्येक कार्यपालिकामा एउटाले चाहिँ ल यो फलानु 20 लाख रुपियाँ पैसा दिन पऱ्यो, फलानु बाटोमा निर्माण गर्ने पऱ्यो भन्दा हाम्रो पनि त्यस्तै छ भनेर हाम्रो त्यो कुराकानी गरेका छौँ। हामी त्यसरी लागेका छौँ। मलाई चाहिँ हामीले भूगोल यसो अध्ययन गरेको 15 नम्बर ठुलो देखिँदैन भूगोलमा, नक्सामा, अनि मलाई पनि 15 नम्बर धेरै ठुलो लाग्थेन। त्यहाँबाट एकचोटि बाइकबाट आएर सिधै टेकलाल चौकटिहाल्थ्यो, 15 नम्बर सकिहाल्यो। तर जब अब वडा अध्यक्ष भएँ म, झन्डै 10 वर्ष यो एमालेको पार्टी अध्यक्ष हुँदा पनि यो 15 नम्बर त्यति ठुलो लागेको थिएन। जब वडा अध्यक्ष भएँ, मलाई अहिले पनि 16 नम्बरको मान्छेले त आउँदैनस्, अहिले पनि 13 नम्बरको मान्छेले त आउँदैनस् भन्ने कुरा, यो 15 नम्बर यति ठुलो हुँदो रहेछ जनप्रतिनिधिलाई, यही 15 नम्बरका मान्छेले त मेरो घर आइनस्, तिमीहरू हाम्रो मान्छे कहाँ आएनस्, हाम्रो कहाँ भेटघाट हुँदैन, यिनी ठुलो मान्छे भए भन्ने यो खालको कुरा हुँदो रहेछ। त्यसैले गर्दा हामीले 100% समय 15 नम्बरलाई दिएका छौँ। यी सबै कुराहरू उठेका कुराहरू मैले अघि नै पनि भने, अध्यक्षज्यूले पनि राख्नुभयो, यहाँले पनि राख्नुभयो। हामीले नितान्त नयाँ प्र्याक्टिस चाहिँ कोसिस गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। यो कोसिसलाई जुन ढङ्गले चाहिँ समालोचनात्मक ढङ्गले जुन चाहिँ ऊर्जा चाहिँ थपिने गरेर आधुनिक राजनीतिक दलका नेता नेतृत्वगणले जसरी चाहिँ सुझाव राख्नुभयो, म यहाँहरूप्रति नतमस्तक त हुँदै उच्च सम्मान प्रकट गर्न चाहन्छु। यहाँहरूको चाहिँ वचनलाई म उच्च कोटिले सम्मान अर्पण पनि गर्न चाहँदै, खास गरी यो सार्वजनिक सुनवाई कार्यक्रमको लागि अत्यन्तै मेहनत गर्नुहुने, सहजीकरण गर्नुहुने उज्यालो नेपालका चाहिँ प्रमुख निराजन घिमिरेजीप्रति यो भिडियो निर्माणमा कुरामा उहाँले खेल्नुभएको भूमिका, यो सार्वजनिक सुनवाईको लागि खेल्नुभएको भूमिकाप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालनदेखि लिएर यो भिडियोमा अडियो चाहिँ प्रशासन चाहिँ दिनेदेखि लिएर वडा कार्यालयमा चाहिँ यो सार्वजनिक सुनवाईका बारेमा नगरपालिकामा जाँदा पनि हामीलाई इन्करेज गर्ने, यसो गर्नुहोस् उसो गर्ने, यो राम्रो हुन्छ भनेर हामीलाई पटक पटक भेटमा सुझाव, अत्यन्तै महत्त्वपूर्ण सुझाव दिने रमाकान्त सर। यो बिचमा हामीलाई सदैव रत्नगरमा जनप्रतिनिधि काम गरेको कुरा जनताले थाहा पाएको छन् भने त्यो बिप्स मिडिया हो। त्यसको चाहिँ प्रमुख विपिन चाहिँ शर्माजीलाई पनि म यतिखेर चाहिँ उच्च सम्मान गर्न चाहन्छु। साँच्ची नै सार्वजनिक सुनवाई आज सम्पन्न भइरहँदा विपिनजीको महत्त्वपूर्ण भूमिका छ। उहाँले प्रत्येक पटक मलाई यो कार्यक्रमको बारेमा जे खालको सुझाव राखे वा चाहिँ उत्प्रेरणा दिनुभयो, त्यसैले गर्दा आज हामी सिङ्गो टिम यो कार्यक्रममा जोडिन सकेका छौँ, सबै साथीहरूलाई जोड्न सफल भएका छौँ। अझै हामीले के के कुरा छुट्याएका छौँ, मैले 52 महिना चाहिँ नेतृत्व गरेको खानेपानीको एउटा भिजुअल छुटिएछ, हामी सँगसँगै अत्यन्त मेहनत गर्ने मेलमिलाप टिम छुटिएछ। यो बिचमा स्वास्थ्य स्वयंसेविका दिदीहरूको कुरा हामीले राख्न चाहिँ छुटाएछौँ। धेरै कुरा चाहिँ यो बिचमा छुटे, बालबालिकाका कुराहरू, फेरि ज्येष्ठ नागरिक कुरा त धन्न चाहिँ साथीहरूले राखिदिनु भएको रहेको छ। तर प्राविधिक कुरा चाहिँ हामीले हिजो बेलुका राति 2 बजीसम्म पनि राजनीतिक कुरा काम गर्दै हुनुहुन्थ्यो। मैले बिहान 5 5:30 बजीतिर म्यासेज गरेर के भयो, भिडियो कस्तो तयार हुँदैछ भनेर चिन्ता चासो व्यक्त गर्दै थियौँ। हामीले उहाँले पनि एकदम चिन्ता चासो व्यक्त गरेर जुन समग्रमा जे खालको चाहिँ आज हामीले कार्यक्रम सम्पन्न गर्न सक्यौँ, यसको पर्दा अगाडि र पर्दा पछाडि बसेर र कार्यक्रममा सहभागी भएर कार्यक्रम चाहिँ तपाईँको चाहिँ प्रश्नोत्तरको रूपमा, कार्यक्रममा चाहिँ प्रश्नवाचकको रूपमा, कार्यक्रममा श्रोताको रूपमा जो जसरी साथीहरू सहभागी भएर आज हामीलाई समय दिनुभयो, वडा रत्ननगर 15लाई समय दिनुभयो, हाम्रो माधवपुरलाई समय दिनुभयो, तपाईँहरू सबैप्रति म नतमस्तक हुँदै हाम्रो जिम्मेवारी बोधका साथ तपाईँहरू सबैप्रति उच्च कोटिले सम्मान गर्दै फेरि चेतप्रसाद ढकाल आदरणीय दाइलाई फेरि म एकचोटि वडा कार्यालयको तर्फबाट उच्च सम्मान आदर व्यक्त गर्दै यो बारेमा पनि हामीले चिन्ता चासो गरेका छौँ। यो पटक बाँडेको चाहिँ किसानको अनुदानमा चाहिँ हामीले सुधार गरेका छौँ। यो पटक चाहिँदेखि किसानले प्रत्यक्ष रूपमा प्राप्त गर्ने अनुदानको व्यवस्था गर्नुपर्छ भनेर हामीले दुधमा अनुदानको चाहिँ कार्यक्रमलाई यो पटक अगाडि बढाएका छौँ। नगरपालिकाले दुधमा अनुदानको रकम छुटाउँछ यो पटक। त्यसपछि महमा पनि यो पटक चाहिँ रत्नगरले उत्पादनका आधारमा अनुदान दिने कार्यक्रम अगाडि बढाउँछ। यी सबै कुरामा हामीले पहल कदमी गरिरहेका छौँ। तर यात्रा लामो छ, यात्रा कठिन छ, तर त्यो यात्रामा तपाईँ हामी सबैको निरन्तर यात्रा, सहयात्रा वा सहभागिताले एक दिन सम्पन्न गरेछ हुनेछ भन्ने विश्वास गर्दै समृद्ध र सुखी माधवपुर बनाउने सङ्कल्पमा तपाईँहरू सबै जो साथी जोडिनु भएको छ, म फेरि पुनः धन्यवाद व्यक्त गर्दै भोलिका दिनमा पनि यो साथ सहयोग र माया सद्भाव पाइरहने आशासहित आज कार्यक्रमबाट बिदा हुन्छु र यो कार्यक्रम समापन भएको यहाँ बिचमा निवेदन गर्दै यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, अभिवादन।